भारतका च्याम्पियन चुनरेङ कोरेनलाई पराजित गर्दै म्याट्रिक फाइटनाइट 17 एमएफएन 17 को उपाधि जितेका नेपालका रवीन्द्र ढाँटलाई पर्साको सखुवा प्रसौनी गाउँपालिकाले नगद 1 लाख रुपैयाँसहित सम्मानित गर्ने भएको छ। भारतको नोएडामा सम्पन्न आक्रमक फाइटिङ रेस्लिङको नामले प्रसिद्ध मिक्स मार्सल आर्ट एमएमए प्रतियोगितामा 5 पटकका च्याम्पियन भारतका कोरेनलाई पराजित गर्दै नेपालका ढाँट बान्टमवेट च्याम्पियन बनेका हुन्। नेपालबाट एमएफएनको च्याम्पियन बन्ने ढाँट पहिलो नेपाली फाइटर पनि हुन्। सोमबार साँझ सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष यशवन्त यादवले ढाँटलाई नगद 1 लाख रुपैयाँसहित सम्मानित गर्ने घोषणा गरेका हुन्। भारतीय च्याम्पियन कोरेनलाई भारतकै भूमिमा हराएर एमएफएनको पहिलो नेपाली च्याम्पियन बनेका ढाँटलाई प्रोत्साहित गर्न गाउँपालिकाले नगद 1 लाख रुपैयाँसहित सम्मानित गर्ने निर्णय गरिएको अध्यक्ष यादवले बताए। एमएफएनको च्याम्पियन ढाँटलाई सखुवा प्रसौनी गाउँपालिकामै बोलाएर सम्मानित गर्ने भन्दै यादवले भने, “यदि कुनै कारणले उहाँ आउन सक्नु भएन भने हामी काठमाडौँमै गएर उहाँलाई सम्मानित गर्छौँ।” अध्यक्ष यादवले खेलाडीहरू देशको गहना भएकाले उनीहरूको आत्मबल उच्च राख्नका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिए।